दर्शकबिन, यति बेला सामाजिक सञ्जालमा निकै नै विरोध भइरहेको छ, आलोचना भइरहेको छ, निकै दुखद घटना घटेको छ। नेपाली ब्रो भनेर चिनिने कुमार थापाले आफ्नो श्रीमती ईश्वरी भुजेलको निर्ममतापूर्वक हत्या गरे र अहिले चाहिँ उनको न्यायको लागि, मृतकको न्यायको लागि, नेपाली ब्रोको श्रीमतीको न्यायको लागि, त्यति मात्रै होइन, उहाँको श्रीमती चाहिँ नेपाली सेना हुनुहुन्थ्यो, उहाँको न्यायको लागि अहिले चौतर्फी आलोचना भइरहेको छ। न्यायको पक्षधरहरू दर्शक यति बेला मैदानमा उत्रिएका छन्। बालाजु प्रहरी चौकी अहिले चाहिँ थामी नसक्नुको अवस्थामा छ, आफन्तीहरूबाट घेराउमा परेको छ।
हजुर।
आज यस्तै विषयमा कुराकानी गर्नेछौँ। आज हामीसँग कुराकानी गर्न लागि हुनुहुन्छ पूर्व डिआइजी केशव अधिकारी सर। नमस्कार छ यहाँलाई धेरै।
हजुर, धन्यवाद।
तपाईँ त पूर्व डिआइजी हुनुहुन्छ।
हजुर।
प्रहरी सेवामा आफ्नो सम्पूर्ण समय अपराध अनुसन्धानमा लगाउनु भएको तपाईँले आज भनिदिनु पर्यो कि समाजमा यस्ता खालका आपराधिक क्रियाकलाप किन बढिरहेका छन्? हेर्नुहोस्, झापातिरको कुरा होस्, नेपाली ब्रोको कुरा होस् र पश्चिमतिरको कुरा होस्, प्रत्येक दिन हत्या हिंसापछि बोरामा चाहिँ प्याक गरेर शवहरू बेवारिसी अवस्थामा अथवा चाहिँ शङ्कास्पद मृत्युहरू भइरहेका छन्। तपाईँले यसलाई कसरी हेर्नु भएको छ? तपाईँको 29 वर्षको चाहिँ अपराध अनुसन्धान क्षेत्रमा भएको अनुसन्धानले चाहिँ के भन्छ? यो के भइरहेछ? समाज भित्रभित्रै कतिसम्म गिजो लिएको छ? के भन्नुहुन्छ तपाईँ?
समाजमा मानवता हराएको यो सङ्केत हो। हेर्नुहोस्, समाज अब कति क्रुद्ध छ हैन, कति अराजक छ, कति अमानवीय छ हैन, संवेदनाहीन छ, त्यसको यो ज्वलन्त चाहिँ नि एक्जाम्पल हेर्नुहोस् है।
हजुर।
अब तपाईँलाई म एउटा कुरा गरौँ, एउटा चक्कु डक्टरको हातमा छ भने त्यो चक्कु चाहिँ नि करुणाको सङ्केत गर्छ, त्यसले मर्न लागेको बिरामीलाई जोगाउँछ एउटा त्यो चक्कुले। अपराधी मानसिकता व्यक्तिको हातमा त्यो चक्कु छ भने त्यसमा क्रोध हुन्छ, क्रोध हुन्छ, रिस हुन्छ, हो।
रिस हुन्छ, अपराध हुन्छ।
यस भनेपछि हेर्नुहोस् है, एउटा चक्कु पनि दुईटा व्यक्तिको हातमा भयो भने कति फरक छ।
हजुर।
एउटामा करुणा र संवेदना हुन्छ, अर्कोमा चाहिँ नि क्रोध र आक्रोश हुन्छ, हिंसा हुन्छ, हत्या हुन्छ। हो, हाम्रो समाज चाहिँ नि अहिले तपाईँको यो यस्तै प्रवृत्ति बोकेका व्यक्तिहरूको चाहिँ नि हातमा छ जस्तो लाग्छ। सेलिब्रेटी होइन त्यो व्यक्ति,
सेलिब्रेटी, कथित सेलिब्रेटी, त्यो पनि काण्डको नामले चिनिएको व्यक्ति।
कथित सेलिब्रेटी, त्यो पनि सोसियल मिडियामा आएको व्यक्ति। र हामी हेर्नुहोस् है, हामी अझ समाजका व्यक्तिहरू नै हामी जिम्मेदार छौँ।
हजुर।
त्यस्ता व्यक्तिहरूलाई हामी मन पराउँछौँ। त्यस्ता व्यक्तिले सोसियल मिडियामा राखेको छाडा अभिव्यक्तिलाई हामी अनुमोदन गर्छौँ, हामी टिक लाउँछौँ।
खुब हेर्छौँ।
त्यही त भने नि मैले, हामी टिक लाउँछौँ, अनुमोदन गर्छौँ, त्यसलाई चाहिँ नि स्क्रोल गरी गरी त्यही हेर्छौँ। हेर्नुहोस्, खोइ हामीमा मानवता खोइ छैन नि। हामीहरू समाज कता गइरहेको छ।
तपाईँ यस्तो भन्दै हुनुहुन्छ कि नेपाली ब्रो जस्तो हत्या गर्ने यस्ता खालको अमानवीय क्रियाकलापमा संलग्न हुने व्यक्तिलाई नेपाली समाजले जन्माइरहेको छ, तपाईँ यो भन्दै हुनुहुन्छ?
अहिले एउटा ब्रो मात्रै देखियो, त्यस्ता ब्रो यहाँ धेरै छन्, सामाजिक सञ्जालमा त्यस्ता ब्रोहरू धेरै छन् र त्यस्ता ब्रोहरूलाई मन पराउने ठुलो बाक्लो समाज पनि छ। किन छ? अहिले त सोसियल मिडिया चाहिँ नि मोनिटाइजेसन छ, हो, सोसियल मिडियाबाट आर्जन राम्रो हुन्छ अहिले, होइन, डलरको खेती हुन्छ।
डलरको खेती हुन्छ।
कुन कुरालाई हामी समाचार बनाउने, कुन कुरालाई समाचार नबनाउने, खोइ त्यो हाम्रो राम्रो पक्ष र नराम्रो पक्ष, मेरिट र डिमेरिट, त्यो खुट्याउन सक्ने समाज खोइ।
हजुर।
हामी भन्छौँ डिजिटल समाजमा युवाहरू हुर्किरहेछन्, डिजिटल समाजमा पाइला टेक्ने युवाहरूलाई त हामी के सोध्छौँ भन्दाखेरि लिटरेट पृष्ठभूमिबाट आएका हो कि होइन, शिक्षित पृष्ठभूमिबाट आएका भनेर हामी सोध्छौँ नि। त्यस्ता समाजका त्यो डिजिटल मिडियामा चाहिँ नि गतिविधि गरिरहेका व्यक्तिहरूले त मेरिट र डिमेरिट चाहिँ छुट्याउँछन् भन्ने एउटा हामीमा सोच हुन्छ नि। तर एउटै घानमा सबै पसेपछि के होला ल भन्नुहोस् त। जतिसुकै राम्रा सोसियल मिडियामा राम्रो गतिविधि गर्नेहरू पनि ओझेलमा परिरहेको अवस्था म देख्छु।
एउटा कुरा नि, नेपाली ब्रो भनेर चिनिने कुमार थापा हत्यारा भनेर अहिले विरोध भइरहेछ, अनुसन्धान भइरहेछ, उनी नियन्त्रणमा छन् र उनले चाहिँ केही समय अगाडि भनेका थिए कमिला मार्न पनि मलाई डर लाग्छ।
हजुर, हो,
भनेका उनी छाडा बोल्दै छाडा युवतीसँग सोसल मिडियामा रमाएका, चर्चामा आएका उनी, बदनामित भए पनि जे होस् भाइरल भएका उनी, अब उनले चाहिँ चक्कु प्रहार गर्ने अथवा खुकुरी प्रहार गर्न सक्ने त्यो मानसिकता, त्यो मनोवृत्ति कसरी बन्यो होला डेजी साहब?
एउटा कुरो तपाईँले हेर्नु होला, अनुसन्धान त प्रहरीले गरिहाल्छ होइन, राम्रैसँग गर्छ, किनभने एउटा महिलाको हत्या भएको छ, त्यो पनि ब्याकग्राउन्ड त्यो महिलाको सुरक्षा निकायको रहेछ होइन, आर्मीमा काम गर्ने होइन, नेपाली सेनामा काम गर्ने रहेछन् उहाँ होइन।
हजुर, नेपाली सेना, नेपाली सेना। हजुर।
त्यो घटनालाई त गम्भीरताका साथ सुरक्षाकर्मीले चाहिँ हेरिहाल्छ है। तर एउटा के छ भन्दाखेरि त्यो व्यक्तिको बारेमा तपाईँले हेर्नुहोला, अनुसन्धानबाट पक्कै पनि देखिन्छ त्यसको चाहिँ नि एक्स्ट्रा मेरिटल अफेयर पनि होला त्यसको, एकदम त्यो 100% होला।
ए बाहिरी चक्कर।
हेर्नुहोस्, म त्यसमा फरकै छैन ल, किनभने मैले सुनेसम्म बेला बेलामा विभिन्न महिलाहरूसँग चाहिँ नि यो व्यक्तिले अभद्र व्यवहार गरेको, त्यसमा चाहिँ नि श्रीमतीले पनि उजुर गरेको जस्तो कुराहरू मैले सुन्छु है, मैले सुनेको आज है। त्यसमा सत्यता के हो मलाई थाहा छैन होइन, पक्कै पनि होला। हेर्नुहोस्,
आफ्नो माया गर्ने सिन्दुर हालेर ल्याएको श्रीमती होइन, एउटा बच्चा पनि छ, उहाँको छोरा पनि छ, त्यो व्यक्तिले, नेपाली ब्रोले, समाजमा अराजकता फैलाउने व्यक्तिले चाहिँ साइडमा तपाईँले जुन अफेयर भन्नुभयो, एउटा नर्स गर्लफ्रेन्ड पनि उनको रहेछ भन्ने कुरा बाहिर आएको छ।
मैले भनिहालेँ तपाईँलाई, पक्कै पनि हो के, त्यो अनुसन्धान गर्दै जानुहोस् न, एउटा मात्रै होइन।
आफै गल्ती गर्ने, आफै परस्त्रीसँग लाग्ने, अनि डिभोर्सको प्रक्रियामा रहेको आज अन्तिम सुनवाई थियो र त्यति बेला चाहिँ श्रीमतीलाई मारिदिने, यो त महिला अधिकारमाथि त यो त हनन भएन।
हो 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 हो। अब त्यो बेला सुन्नु न, त्यो बेला राति भन्नाले डिभोर्सको प्रक्रिया त हिजोबाट मात्रै सुरु भयो होइन नि, हिजो त अन्तिम चरणमा थियो अरे।
एकदम मान्छे लामो।
यसको त यात्रा त लामै होला नि, यात्रा होला नि त्यो लामो। समाजले पनि आफन्तले पनि खोइ त्यसमा दृष्टि दिएको हेर्नु पर्थ्यो नि त। दुईजनाको मात्रै त्यो झगडा एउटा कोठामा मात्रै सीमित त चाहिँ थिएन होला नि।
प्रहरीले यी नेपाली ब्रोले के नै गर्छ र भनेर प्रहरी अफिसरले पनि उनीसँग हात मिलाउँथे भनेर सासु आमाले आरोप लगाएकी छिन्।
एउटा कुरो मैले पनि बिहान सुने, अहिले चाहिँ नि बालाजु वृत्तको कुराहरू पनि आइरहेछ होइन। बालाजु वृत्तमा 3, 4, 5 चोटि नै चाहिँ नि उजुरी गरिसकेका रहेछन् पीडितहरूले, उसको छोरा पनि गएर धेरै पटक उजुरी गरेका रहेछ होइन।
हजुर।
अब प्रहरीले कसरी त्यो मुद्दालाई ट्याकल गरिरहेको थियो मैले अहिले भन्न सक्दिनँ है, त्यो प्रहरीले नै क्लियर गर्ला होइन, अनुसन्धानबाट त्यो खुल्ला। तर के भन्दाखेरि अवस्था यहाँ यो अवस्थासम्म पुगिसकेका रहेछ होइन। उनीहरूको चाहिँ नि श्रीमान श्रीमतीको चाहिँ नि तपाईँको यो के अरे बिचको चाहिँ नि यो डिभोर्सको अवस्था यहाँसम्म आउनुको पछाडि होइन हाम्रो समाजले पनि किन नजरअन्दाज गर्यो कि होइन, त्यसको परिणाम हो नि त यो होइन। हत्या गर्ने तहसम्म त्यो व्यक्ति आउनुको पछाडि त धेरै पटक चाहिँ नि के अरे नराम्रो अवस्थाबाट चाहिँ नि गुज्रिएको हुनुपर्छ नि त त्यो फ्यामिली, त्यो फ्यामिलीको माइती पक्षको फ्यामिली, घरतिरको चाहिँ नि फ्यामिलीहरूले होइन उचित ध्यान चाहिँ नि दिएको थियो कि थिएन होइन। त्यो कुराहरू पनि चाहिँ यो अनुसन्धानको क्रममा चाहिँ नि महत्त्वपूर्ण कडीको रूपमा जोडिन सक्छ। हेर्नुहोस्, तपाईँ पहिला सरी गफ गरिहाल्नु न, मलाई फेरि उ हुन्छ कि डिस्टर्ब हुन्छ।
भनेपछि नेपाली ब्रोको हत्याको प्रसङ्गले निकै चर्चा लिइरहेको छ। नेपाली ब्रोले आफ्नो श्रीमती ईश्वरी भुजेलको हत्या गरे, झापामा राकेश गुप्ताद्वारा रमा तिवारीको हत्या, दैलेखमा बाबु कविराजद्वारा छोरा यादवको हत्या। पछिल्ला यस्ता विभत्स हत्याहरूले चाहिँ नेपाली समाज कसरी जकडिएको छ भन्ने कुराको पक्कै पनि उदाहरण होला।
मैले तपाईँलाई केही कुराहरू भन्न चाहेँ। यस्ता घटना के एउटा यसलाई म भन्छु सामाजिक अपराध हो यो होइन।
हजुर हजुर।
यो सामाजिक अपराधहरू होइन व्यक्ति हत्यासम्म रूपान्तरण कसरी हुन्छ, सामाजिक अपराध व्यक्ति हत्यासम्म रूपान्तरण कसरी हुन्छ?
अह
अब हामीले पनि मैले पनि प्रशस्त मुद्दाहरू अनुसन्धान गरेको छु होइन। सामाजिक अपराधका मुद्दाहरू पनि श्रीमानले श्रीमतीलाई, श्रीमतीले श्रीमानलाई, श्रीमतीले श्रीमानलाई त धेरै कम हुन्छ, रेयर हुन्छ होइन, तर मैले देखेको छु।
अह
यसमा त्यो के हुन्छ भन्दाखेरि एक्स्ट्रा वैवाहिक सम्बन्ध पनि कारकको रूपमा मैले देखेको छु होइन।
अह अह
आर्थिक अवस्थाले गर्दा पनि होइन, आर्थिक अवस्थाले गर्दा पनि तपाईँको विभिन्न बाउले हिजो मात्रै मैले सुनेको बाउले कति 61-62 वर्षको बाउले एउटा 40-42 वर्षको छोराको हत्या गरेको समाचार पनि हेरेँ मैले। हेर्नुहोस् है, हेर्नुहोस् यी कुराहरू चाहिँ नि दैलेखमा हो, यी कुराहरू पनि धेरै महत्त्वपूर्ण चाहिँ नि हुन्छन् कि अनुसन्धानको सिलसिलामा।
हजुर। दैलेखमा। हजुर हजुर। अह
हेर्नुहोस् है।
हजुर हजुर
अनि तपाईँको अर्को के हुन्छ भन्दाखेरि व्यक्तिगत रिसिभी हेर्नुहोस्, व्यक्तिगत रिसिभी 10 वर्ष अगाडिको घटनालाई पनि आजको दिनसम्म पनि बिर्सिँदैनन् हेर्नुहोस्।
हजुर।
र पारिवारिक कलह, यस्ता धेरै कुराहरू छन् हेर्नुहोस् है। र एउटा के छ भन्दाखेरि अर्को कुरा चाहिँ नि मानसिक असन्तुलन होइन, मानसिक असन्तुलन, स्ट्रेसमा रहने जहिले पनि हो, तपाईँ जहिले पनि चाहिँ नि दबावमा रहने त्यस्ता व्यक्तिहरूले आफै पनि आत्महत्या गर्न सक्छन् र अन्य व्यक्तिको पनि हत्या गर्न उत्प्रेरित चाहिँ नि हुन्छन्।
अह अह अह
हेर्नुहोस्, यस्ता सामाजिक अपराधहरू रोक्नको लागि, सामाजिक विकृति नियन्त्रण गर्नको लागि राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरबाट सञ्चालित एनजिओ आइएनजिओहरू छन्, यहाँ काठमाडौँमा छन्।
अह
खोइ उहाँहरूले चाहिँ त्यति प्रभावकारी गर्नेले गर्नु भएको छ होला।
अनि काम के गर्यो त?
हो,
रिजल्टमा खोइ त समाज त हत्या हिंसामा प्रेरित छ, काटमार गर्नमा उद्धृत छ, समाज उत्रिएको छ।
मैले त्यही भन्दैछु हो। जस्तो प्रहरीले त गर्नुपर्ने दायित्व चाहिँ नि आफूले गरिरहेको जस्तो लाग्छ मलाई होइन, गर्छ उसले।
हजुर
अब प्रहरीमा पनि त्यही हो हेर्नुहोस् है, जनशक्तिको कमी, स्रोत साधनको कमी होइन, स्रोत साधनमा चाहिँ नि आर्थिक दायित्व पनि आउँछ है फेरि हेर्नुहोस् है।
हजुर हजुर अह
प्रहरीले चाहेर पनि चाहिँ जनचेतनामूलक कार्यक्रमलाई स्थानीय तहसम्म चाहिँ नि सघन रूपले लैजान सक्दैन होइन, सक्दैन, चाहेर पनि सक्दैन, आफ्नो बुताले त गरिरहेछ।
अह अह अह
तर यहाँ यो क्षेत्रमै काम गर्ने चाहिँ नि सङ्घ संस्थाहरू खोइ कहाँ छन्? मौसममा देखिने, मौसम चाहिँ नि सकिने बित्तिकै चाहिँ नि हराउने, त मौसम अनुसारको तपाईँको ट्युनिक लाएर त भएन नि होइन।
अह
तपाईँ यो त सदाबहार वर्षभरिको कार्यक्रम चाहिँ नि लिएर तपाईँ आउनुहोस् न।
अह
अब यहाँ त कार्यक्रम गरेर तपाईँको समाज चाहिँ नि सचेत भयो होइन, चेतनाको स्तर चाहिँ एकदम वृद्धि भयो, अपराध त अब हुनै छोड्यो भने त उहाँहरूको त खेती बन्द हुने भयो नि त फेरि।
अह अह
त्यो अर्थमा बुद्ध पनि हुन्छ, किनभने त्यसैको लागि के अरे विदेशीहरूले फन्डिङ गर्छ नि त अपराध अनुसन्धानको क्षेत्रमा, सचेतनाको क्षेत्रमा, सामाजिक चाहिँ नि
कसको ए भनेपछि ती संस्थाहरू यतिसम्म निर्मम बन्छन्? त्यसो भए तपाईँले भन्न खोजेको निर्मम बन्छन्?
अब मै सुन्नुहोस्, त्यो संस्था निर्मम बन्ने हुँदै होइन। प्रचलित कानुनको बारेमा नागरिकलाई अहिले पनि थाहा छैन। हेर्नुहोस् है, मैले ड्रग्स सेवन गरे बापत, ड्रग्स किनबेच गरे बापत, ड्रग्स बिक्री गरे बापत मलाई के सजाय हुन्छ, सेवनकर्ता बिक्रीकर्तालाई पनि थाहा हुन्न प्राय। हेर्नुहोस्, सुन्नुहोस् हो, एउटा कुरो अस्ति 2.5-3 वर्ष अगाडि, 3-4 वर्ष हुन थाल्यो क्या हो, एउटा वीरगन्जको चेली बेटीलाई चाहिँ नि के अरे ऊ हानियो, तेजाब हानियो हो।
त्यस्तो छ अहिले। अह हजुर
त्यसपछि क्रमैसँग नेपालका अन्य ठाउँहरूमा पनि त्यस्ता घटनाहरू घटे हो।
अह अह
त्यसमा नयाँ कानुन पनि बन्यो, विधेयक आयो होइन, कानुन पनि बन्यो, त्यसमा सजायको व्यवस्था छ, राम्रै सजायको व्यवस्था छ, 5-7 वर्षको छ।
अह अह
उद्योग गरे बापत पनि सजायको वर्षौँ सजाय हुन्छ। तर खोइ तपाईँलाई थाहा छ, मलाई थाहा छ, सर्वसाधारणलाई थाहा छ, त्यो बापतको के सजाय चाहिँ नि अहिलेको कानुनले चाहिँ नि के अरे ऊ गरेको छ, बनाएको छ, थाहा छैन कसैलाई पनि।
भनेपछि कानुनी शिक्षाको कमी भयो।
यस करेक्ट, कानुनी शिक्षा, चेतनाको कमी होइन, यो सम्बन्धित क्षेत्रले त्यो फिल्डमा काम गर्नु पर्यो। हामी अन्य चिजको लागि विज्ञापन दिन्छौँ व्यक्तिलाई पोस्न, तर राज्य स्तरबाट यस्ता चाहिँ प्रोग्रामहरू लन्च गर्नुपर्छ।
त्यसो हामी अह
अब नयाँ नयाँ सरकार छ, नयाँ सरकार छ, कानुन मन्त्रालयले, सामाजिक मन्त्रालय छ, महिला बालबालिका मन्त्रालय छ होइन।
अह
अब नयाँ सरकारले नयाँ चाहिँ नि अब एङ्गलबाट काम त सुरु गर्ला, कसरी गर्छ होइन, त्यो बाहिर आएपछि मात्र देख्ने कुरा हो होइन।
अह
तर यो क्षेत्रलाई, महिला हिंसाको क्षेत्रलाई हामीले कहिले पनि प्राथमिकतामा चाहिँ नि राख्न चाहिँ नि सकेनौँ। हेर्नुहोस्,
त्यसमा टु the पोइन्टमा आएर कुरा गर्नु पर्दाखेरि चाहिँ नेपाली ब्रोले आफ्नै श्रीमतीको खुकुरी प्रहार गरेर हत्या गर्नुको पछाडि कसको कारण, को दोषी छ? किनकि उनी त बदनामै भए पनि सेलिब्रेटी हुन्, रेस्लिङ उनी के रेस्लिङ होइन, रेस्लिङ खेलाडी हुन् उनी त, कमसेकम रेस्लिङ खेलाडी भनेर नेपालको नाम राखेका थिए, तर नाम होइन, उनले बदनाम चाहिँ बढी गरे उनले फेरि पछि आएर होइन।
हामी
उनले अपराधमा दुस्सान हुनमा दोष कसको छ? ठ्याक्कै टु the पोइन्टमा तपाईँले, हामीले चिनेको व्यक्ति हो नि त उहाँ त, सोसियल मिडियामा बदनाम भयो भने चिनेको व्यक्ति हो नि त।
यस्तो छ, सुन्नुहोस् यता, हामीले सोसियल मिडियाका चाहिँ नि तपाईँले भने जस्तो सेलिब्रेटी भनिएकाहरूलाई देवत्वकरण गरेका छौँ हामीले। जतिसुकै जेसुकै है पोस्ट गरे पनि हामीले ठ्याक्क लाइक गरिहाल्छौँ, अनुमोदन गरिदिन्छौँ, हो अनुमोदन गरिदिन्छौँ, टिक लगाइदिन्छौँ। राम्रो उसले राम्रो के सन्देश दिएछ, नराम्रो के दिएछ, हामी त्यसलाई डिफ्रेन्सिएट गर्दैनौँ, खुट्याउँदैनौँ, एउटै श्रेणीमा राखिदिन्छौँ। अनि के हुन्छ, सेलिब्रेटीहरूको चाहिँ के हुन्छ, मनोबल बढ्छ, ओहो मै रहेछु है यो समाजमा त, म बाहेक त यहाँ त कोही पनि छैन भन्ने त्यो भ्रम त्यसले आफ्नो दिमागमा राखिरहन्छ। हेर्नुहोस्, हो।
अनि अपराध गर्छ।
अब त्यो यो चाहिँ पृष्ठभूमि हो।
दुरुत्साहित।
त्यसले जतिसुकै नराम्रो बोले पनि तपाईँले त्यसलाई प्रोत्साहन गर्नुहुन्छ भने आपराधिक माइन्ड चाहिँ नि सेटअप भइरहेको व्यक्तिलाई तपाईँले प्रोत्साहन गर्दै हुनुहुन्छ, प्रोत्साहित गरिराख्नु भएको छ।
टु the पोइन्टमा भन्नुपर्दाखेरि छ नि, नेपाली ब्रोको हकमा चाहिँ सोसल मिडियामा बदनामित भए पनि चर्चामा आइरहेका व्यक्तिले हत्या हिंसामा सरिक भएर खुकुरी जस्तो धारिलो वस्तु प्रहार गरेर श्रीमतीलाई मार्ने भनेपछि यसमा ठाडै दोष, उनको नेचर, उसको प्रवृत्ति कस्तो थियो भन्ने कुरा त हामी आम जनतालाई थाहा छ नि।
एउटा हो, यो के हो भने तपाईँको यो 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 ठ्याक्कै हतियार प्रयोग गरेर जुन हत्या गर्ने अवस्थासम्म पुग्यो नि, त्यो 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 बुन्दासम्म, त्यो पोइन्टसम्म चाहिँ पुग्दाखेरि त्यहाँ विशेष परिस्थिति सिर्जना भइसकेको हुनुपर्छ।
यो कुरा त दोष कसको ठ्याक्कै भन्नुहोस् त।
हेर्नुहोस्, पहिलेदेखि नै मेल त थिएन, आर्मी ब्याकग्राउन्डको भन्ने बित्तिकै अनुशासित हुन्छ। हेर्नुहोस्, महिला त्यसै पनि हामी के भन्छौँ भने सहनशीलतामा महिलालाई चाहिँ नि कसैले पनि जित्न सक्दैन हो।
हजुर हजुर हजुर,
एउटा हामी पुरुष शिक्षित भयो भने एउटा मात्रै व्यक्ति शिक्षित हुन्छ, महिला शिक्षित भयो भने पुरा परिवारै शिक्षित हुन्छ।
शिक्षित हुन्छ।
भन्नाले त्यस्तो गहन अभिभारा बोकेको चाहिँ नि होइन, त्यसमा पनि महिला के अरे आर्मीको पृष्ठभूमिको व्यक्ति त आफै पनि अनुशासित हुन्छ।
हजुर
धेरै कुराहरूबारे उसले श्रीमानको पनि सूक्ष्म रूपले चाहिँ नि अनुसन्धान गरिरहेको हुन्छ, सुरक्षाकर्मीसँग पनि उसको लिङ्क हुन्छ, श्रीमानको बारेमा पक्कै पनि उसले भित्री रूपमा चाहिँ नि के अरे छानबिन गरिरहेको थियो होला उहाँले पक्कै पनि के, किनभने मेरो श्रीमानको हरकत राम्रो छैन भन्ने कुरो कसै महिलालाई लगाइसकेपछि उसले निगरानी गर्छ के। हेर्नुहोस्, त्यसमा पनि सुरक्षा ब्याकग्राउन्डको उहाँ होइन, उहाँलाई आफूलाई भोलिको दिनमा के अरे नराम्रो श्रीमानबाट नराम्रो हुनसक्छ है, पारिवारिक चाहिँ नि भनौँ न खालि श्रीमान र श्रीमतीको बिचमा सम्बन्ध विच्छेद हुनु मात्रै नराम्रो हुनु होइन नि, ज्यान पनि गयो होला।
हो, हजुर
हेर्नुहोस्, भनेपछि यो परिस्थिति आउनमा तत्काल उत्पन्न परिस्थिति नै एकदमै कारक चाहिँ नि हुन्छ होइन।
हजुर,
त्यो बेलामा ठ्याक्कै के भएको थियो त्यो त समाचारमा आइहाल्छ अब होइन, अनुसन्धान सुरु भएको छ।
अह
तर यो के भन्दाखेरि त्यो अवस्थासम्म पुग्नुको पछाडि अघिल्ला दिनहरू पनि धेरै तपाईँको जिम्मेवार रहे भन्ने जस्तो मलाई लाग्छ।
अह अह
तर त्यो बेलामा जुन हिट गर्यो नि उसले, तत्काल पक्कै न पक्कै केही कि त उहाँले म्यामले उसको श्रीमतीले केही तपाईँको ठोस प्रमाण लाग्ने केही चाहिँ नि कुराहरू समाउनु भयो हो, त्यही कुराको बिचमा त उहाँहरूको झगडा पनि हुने रहेछ नि त।
अह अह
अहिले सुनिन्छ, डिटेल त मलाई पनि त्यति थाहा छैन है, यो समाचारमा आएको कुरा चाहिँ नि मैले तपाईँलाई बोलिरहेको छु होइन।
अह
बिचमा चाहिँ नि मैले भने नि तपाईँलाई एक्स्ट्रा तपाईँको सम्बन्ध होइन, त्यो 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 त्यही कुराले गर्दा पनि उहाँहरूको बिचमा चाहिँ नि के अरे ऊ थियो होला, सम्बन्ध राम्रो थिएन होला।
अह। तर एउटा कुरा नि, ऋतु बस्नेतसँग छाडा खालका अन्तर्वार्ता भिडियोहरू बनाउँदै आएका नेपाली ब्रोलाई नेपाली जनताले खुब रमाइलोसँग मनोरञ्जनको साधनको रूपमा हेरे के त्यो भिडियोलाई।
हजुर, अच्छा, तपाईँले एउटा नयाँ कुरो गर्नुभयो, बस्नेत महिला ऋतु बस्नेत भनेको यहाँ ट्याटुहरू हुने हो।
एउटा महिला ऋतु बस्नेत हो, एकदम छाडा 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 बोल्ने, उनीसँग टाँसिएर बस्ने
त्यो एकजना उहाँलाई उपनाम नै दिएको छ कलौटे भन्ने, उहाँसँग पनि खेल्नुहुन्छ उहाँ?
हो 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 हो।
ए, ऋतु बस्नेतले त्यो खेल्नु भएको छ?
नेपाली ब्रोसँग पनि छाडा होइन, छाडा अन्तर्वार्ता दिनुभएको छ, काखमै राखेर अन्तर्वार्ता दिनुभएको छ।
अँ अँ
यस्ता खालका उहाँको हरकतहरूमाथि जनताले रमाइलो गरे, इन्जोय गरे।
अँ हो, यस, हो,
म कुरा जोड्दैछु यहाँ, इन्जोय गरे। तर यो आजभन्दा 2 वर्ष पहिलाको कुरो हो। 2 वर्ष पहिला इन्जोय गरे जनताले, खुब मन पराए र नेपाली ब्रोको श्रीमती छ भन्ने कुरा जनतालाई थाहा थियो, तर जनताले यो कुरा बुझेन कि उसको श्रीमतीलाई के बितिरहेको छ होला।
हो।
त्यो कुरा बुझेर प्रहरीले पनि यो कुरा बुझेन, किनकि प्रहरीलाई पटक पटक चाहिँ ससुराली पक्षले उजुरी दिँदाखेरि पनि प्रहरीले नेपाली ब्रोलाई हात मिलाएर यसले के गर्न सक्दैन भनेर चाहिँ ज्यान जानमा प्रहरी समेतको यसमा चाहिँ लापरवाही छ भन्ने कुरा, हात होइन लापरवाही छ भन्ने कुरा आएको छ यहाँ।
अब यसमा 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 प्रहरी परिसर, काठमाडौँ परिसरले पक्कै पनि यो मिडियामा आइसकेको विषय हो होइन। प्रहरीको पक्कै लापरवाही छ भने यो गम्भीर चाहिँ हुनैपर्छ होइन। प्रहरी किन अनुसन्धानबाट देखिहालिन्छ कि तपाईँको
तर जनता पनि त लापरवाही, जनता पनि त मुख दर्शक बनेर बसे नि होइन।
हो, त्यसलाई मुख दर्शक मात्र बनेन, त्यसलाई सपोर्ट गरे भने गलत काम गरिरहेको व्यक्तिलाई प्रोत्साहित गरे, त्यो हो नि त, प्रोत्साहित हो, कमेन्ट हो, करेक्ट, त्यही त मैले भनेकै त्यही हो त।
एउटा पुरुष चाहिँ परस्त्रीसँग खुलियाम लागेको छ, जनताले सपोर्ट गरे, कमेन्ट गरे, लाइक गरे, सेयर गरे।
हेर्नुहोस्, त्यसले गर्दा यसले गर्दा पनि त्यो व्यक्तिको मनोबल चाहिँ बढ्यो के। हेर्नुहोस्, मैले तपाईँलाई सुरुमा भने नि, समाज अहिले यस्तो तपाईँको असंवेदनशील भएको छ है।
हजुर,
एउटा महिला हिंसा अहिले बढिरहेछ देशमा, होइन?
हजुर।
किन बढ्यो, होइन? हामी धेरैलाई पनि थाहा छ, तर त्यसलाई बढाउनमा अझ स्वयं हामी नै कारक तत्त्वको रूपमा चाहिँ नि प्रस्तुत भइरहेका छौँ। सोसल मिडिया पनि यसको लागि चाहिँ नि महत्त्वपूर्ण जिम्मेवार छ। हेर्नुहोस्, सोसियल मिडियालाई नियमन हुन त प्रहरीले हेर्ने हो, होइन? प्रहरीको त तपाईँ भन्नुहोस् न, सोसियल मिडियामा हिजो साइबर ब्युरो चाहिँ नि बन्दाखेरि दुई डिजिटमा दुई अङ्कमा चाहिँ नि जाहेरी आउँथ्यो भने अहिले चाहिँ नि तपाईँको चाहिँ नि हेर्नुहोस् त हजारौँको सङ्ख्यामा चाहिँ नि उजुरहरू आइरहेको छ। न स्रोतले सपोर्ट गर्छ, न जनशक्तिले सपोर्ट गर्छ, नेभरदलेस प्रहरीले गरिरहेछ।
ओहो,
भनेपछि समाज के अरे चेतनशील हुन पर्दैन भने प्रहरी मात्रै हो, सरकार मात्रै।
त्यसो भए ट्वाक्क प्रश्नको ट्वाक्क उत्तर है त।
हजुर।
नेपाली सेनाले पनि आफ्नो ज्यान जोगाउन सकिनन् जो घरेलु हिंसामा परिन्, हत्या पनि हत्या जस्तो जघन्य अपराधको शिकार बनिन् के उनी। नेपाली सेना जो आफैमा पनि सुरक्षा क्षेत्रमा चाहिँ निकै चनाखो हुन्छ, चलाक हुन्छ, तर त्यो महिलाको पनि केही लागेन होइन ईश्वरी भुजेल।
होइन, अब एउटा हेर्नुहोस्, एउटा कुरो के भन्दा आर्मी हो, प्रहरी हो, सुरक्षाकर्मी हो भन्दैमा महिलाले चाहिँ नि प्रतिकार गर्न सक्छिन्, महिलाहरू बलिष्ठ हुन्छन्, होइन, एकदम बलियो हुन्छन्, ट्रेनिङ उहाँले चाहिँ नि गर्नुभएकै थियो होला, अनि उहाँले किन प्रतिकार गर्नु भएन, यो कुराहरू चाहिँ नि गौण विषयहरू हुन् के। त्यो एकछिनलाई छोड्दा होइन, यो एउटा के भन्दाखेरि तत्काल त्यो व्यक्तिले तपाईँको प्रहार गर्यो होला तत्काल, मैले भने तत्काल उत्पन्न भएको परिस्थितिजन्य कारक पनि हत्याको चाहिँ नि को लागि जिम्मेदार चाहिँ नि कुरा हुन सक्छ कि।
यसमा जोड्न दिने ओ परिस्थिति ओहो ओ
हेर्नुहोस्, भनेपछि त्यहाँ त्यस्तै चाहिँ नि भएको होला। तपाईँ के गर्नुहुन्छ, बलिष्ठ हुनुहुन्छ, इभेन तपाईँसँग हतियारै छ, के गर्नुहुन्छ तपाईँलाई आएर चाहिँ नि उसले छलेर हानिदियो, तपाईँले कुन बेला हानिदिन्छ थाहा नै हुन्न।
कुन बेला हानिदिन्छ थाहा छैन।
अपराधीले त स्पेस खोज्छ के, कुन बेला मैले अपराध गर्ने भनेर। तपाईँ मेरो घरमा चोरी गर्न कोही चोरले खोज्यो भने त्यसले कुनै न कुनै बेला टाइम न कुटाइम स्वाट्ट छिर्दैन नि, उसले त हेर्छ, रेकी गर्छ नि, रेकी गर्छ उसले, रेकी गरेर अब यो टाइम छ है, यो टाइम कि त यिनीहरूको सुत्ने बेला हो, कि त खाना खाने टाइम हो, कि त घर बाहिर जाने टाइम हो, कि त यो बेला घरमा कोही पनि हुन्न, त्यसरी हेर्छ नि त। दसैँमा अपराध किन हुन्छ? दसैँमा हामी छिमेकीलाई हामी यहाँ जाँदैछौँ भनेर भन्दैनौँ, बरु सोसियल मिडियामा हालिदिन्छौँ, पुरा गहना सहना लगाएर आज हामी चाहिँ नि यहाँ यो कार्यक्रममा सरिक हुन जाँदैछौँ, अनि त्यसपछि चोरलाई त आ बैल मुझे मार भइगयो, त्यो अवस्था छ।
चोरी बढी हुन्छ। हो, जानकारी दिए अरे होइन त। तर त्यसमा फरक कुरा गरौँ है त।
हजुर।
हर्क साम्पाङलाई चाहिँ।